प्रादेशिक हिसाबले चाहिँ छुट्टै करिकुलम सिलेबसहरू हुन्छ। तर के भन्दाखेरि चाहिँ एउटा कुरा पोजिटिभ पाटो के हो भन्दाखेरि चाहिँ जुन चाहिँ तपाईँको चाहिँ सङ्घ अन्तर्गतको चाहिँ तपाईँको चाहिँ लोकसेवा इक्जाम दिनुहुन्छ, लोकसेवा आयोगको जुन परीक्षा दिनुहुन्छ, त्यो लोकसेवा आयोगले चाहिँ इन्क्लुड गरेको फिफ्थ लेभलको जुन सिलेबस छ, करिकुलम छ, जुन प्रथम श्रेणीको जुन करिकुलम छ, त्यो कुरा त्यो करिकुलमले चाहिँ तपाईँको चाहिँ प्रदेशको पनि करिकुलमलाई, सिलेबसलाई चाहिँ इन्क्लुड गरेको हुन्छ है। केही कुरा चाहिँ अब मार्किङको कुराहरूमा चाहिँ थोरै मोटामोटी रूपमा चाहिँ तलमाथि हुने फरक कुरा हो भने कन्टेन्ट लगभग उही नै हो। अब भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ ठुलो भोल्युमको अथवा ठुलो साइजको अथवा चाहिँ तपाईँको चाहिँ ठुलो सेक्टरको पढिराख्दाखेरि चाहिँ सानो सेक्टरको पनि त्यसमा चाहिँ इन्क्लुड भएर आउँछ भन्ने कुरा हो है। सङ्घीय संरचना भनेको अब जस्तै हाम्रो केसमा अहिलेको चाहिँ नयाँ संरचना, सङ्घीय संरचना अनुसार चाहिँ हाम्रो चाहिँ तिन तहको चाहिँ सरकार रहेको छ। तिन तहको सरकारमा एउटा सङ्घीय सरकार छ, त्यसपछि प्रादेशिक सरकार छ, त्यो सँगसँगै स्थानीय सरकार छ हो। भनेपछि चाहिँ सबैभन्दा चाहिँ ठुलो तपाईँको चाहिँ संस्था भनेको कुन रहेछ भन्दाखेरि चाहिँ सङ्घीय सरकार रहेछ। त्यो कारणले गर्दा पनि तपाईँको अरू सब गभर्मेन्टहरूको पनि मेन गभर्मेन्टको चाहिँ करिकुलमले चाहिँ इन्क्लुड गर्छ भन्ने कुरा हो। त्यो सँगसँगै अब प्रदेशको छुट्टै हुन्छ, स्थानीय तहको पनि छुट्टै हुन्छ भनेदेखि चाहिँ अब तपाईँलाई स्थानीय तहमा चाहिँ पठाउन पर्यो भनेदेखि चाहिँ अब स्थानीय तहमा चाहिँ करार खुलेको छ भनेदेखि चाहिँ तपाईँको स्थानीय तह आफैले चाहिँ त्यसलाई चाहिँ इक्जाम लिएर चाहिँ तपाईँको चाहिँ इम्प्लोइ हायर गर्छ हो। त्यो सँगसँगै इन्टरभ्यू पनि हुन्छ भनेदेखि चाहिँ यदि थाहैको कन्डिसन हो भनेदेखि चाहिँ प्रदेश सरकार अन्तर्गत तपाईँको चाहिँ परीक्षा हुन्छ भनेदेखि चाहिँ प्रदेश सरकारले चाहिँ कुन पालिकामा चाहिँ कति सङ्ख्या चाहिँ तपाईँको आवश्यकता हो अथवा पालिकाले निर्धारण गरेको चाहिँ सङ्ख्या कति हो, त्यो अनुरूप चाहिँ तपाईँको चाहिँ प्रदेशले चाहिँ इम्प्लोइ चाहिँ सेन्ड गरिदिन्छ। अर्थात् के भन्दाखेरि अब हाम्रो भाषामा भन्दाखेरि चाहिँ अहिले हामी चाहिँ अब सब इन्जिनियरको चाहिँ हामी तयारी गर्दैछौँ, फिफ्थ लेभलको हामी तयारी गर्दैछौँ होइन, ओभरसियरको तयारी गर्दैछौँ भनौँ होइन, चाहिँ तपाईँको चाहिँ माग भएको सङ्ख्यालाई चाहिँ प्रदेश सरकारले चाहिँ फुलफिल गरिदिन्छ है। अब हामी सुरु गर्छौँ। अब जेनरल इन्ट्रोडक्सन छ आजको क्लासमा, खासै धेरै चाहिँ तपाईँको चाहिँ कुराहरू केही छैन। तलपट्टि गएर चाहिँ अलिकति यसमा चाहिँ तपाईँको कुरा आउने भनेको चाहिँ ट्रान्सपोर्टेसन अथवा हाइवे इन्जिनियरिङभित्र चाहिँ पर्ने कम्पोनेन्टहरू अथवा हाइवे इन्जिनियरिङ र ट्रान्सपोर्टेसन इन्जिनियरिङमा फरक के छ, कुनको भल्युम ठुलो हो, कुनको भल्युम चाहिँ सानो हो होइन। त्यो सँगसँगै चाहिँ अब नेपालको कन्टेक्समा हुँदाखेरि चाहिँ यसको चाहिँ संरचनागत हिसाबमा चाहिँ कस्तो छ होइन, यो चाहिँ कसरी कुन क्रममा चाहिँ यो विकास हुँदै आयो नेपालको सन्दर्भमा, यसको इतिहास के छ होइन, कसरी विकास हुँदै आयो नेपालको सन्दर्भमा भन्ने कुरा छ भनेदेखि चाहिँ त्यो सँगसँगै चाहिँ हामीले चाहिँ स्ट्यान्डर्डहरू नेपाल सरकारले दिएको चाहिँ स्ट्यान्डर्डहरू चाहिँ त्यो अनुसार चाहिँ अब कहिले कुन मितिमा चाहिँ संशोधन भयो भने कुन मितिमा चाहिँ सुरुवात भएको थियो, यो लगायतको कुरा र त्यो अनुसार चाहिँ क्लासिफाइड कसरी गरिएको छ रोडको स्ट्रक्चरहरूलाई चाहिँ तपाईँको नेपालमा चाहिँ कसरी क्लासिफाइड गरिएको छ र त्यसको चाहिँ चाहिने चाहिँ बेसिक इलिमेन्ट रिक्वायरमेन्टहरू भनौँ अथवा इलिमेन्टहरू अलाइनमेन्टको लागि, रोड अलाइनमेन्टको लागि चाहिने बेसिक रिक्वायरमेन्टहरू के छ, यो चारवटा कन्टेन्ट चाहिँ हामी जेनरल सेक्सनमा, जसलाई हामी च्याप्टर फर्स्ट भनेर भनेको छौँ, यो जेनरल सेक्सनमा हामी पढ्छौँ। भनेपछि अब हेर्नु, अब यसमा मैले दिने कोर्समा कस्तो छ भनेदेखि चाहिँ मैले एमसिक्यू सब्जेक्टिभ क्वेसन डिस्कस गर्न टाइम रह्यो भने हामी डिस्कस गरिन्छ। क्वेसन सोध्न चाहिँ तपाईँको एन्डमा पाइन्छ हो। तपाईँको चाहिँ जब कोर्स कम्प्लिट हुन्छ अथवा भनौँ क्लास कम्प्लिट हुन्छ, क्लास कम्प्लिट भइसकेपछि चाहिँ हामी 5-10 मिनट चाहिँ हामी डिस्कस गर्छौँ। र यहाँनिर चाहिँ मैले चाहिँ तपाईँको स्लाइडमा चाहिँ कतिपय कुराहरू चाहिँ हाइलाइट गरिदिएको हुन्छु। त्यो हाइलाइट गरिदिएको कुराहरू चाहिँ प्रायोरिटीको कुराहरू हो होइन, तपाईँलाई चाहिँ सम्झनको लागि चाहिँ सजिलो होस् होइन भन्ने त्यो दृष्टिकोणले चाहिँ मैले चाहिँ तपाईँको चाहिँ कुनै ठाउँमा चाहिँ रेड कलरले हाइलाइट गर्दैछु भने कतिपय कुरालाई चाहिँ बोल्डिङ गरिदिएको छु हो। भनेपछि अब तपाईँको चाहिँ यो कोर्स सकिसकेपछि त यो अथवा यो एउटा च्याप्टर सकिसकेपछि चाहिँ त्यसबाट चाहिँ सोध्ने चाहिँ जेनरल क्वेसनहरू एमसिक्यूको बारेमा अथवा सब्जेक्टिभको बारेमा चाहिँ म चाहिँ हरेक सेक्सनको चाहिँ एन्डमा चाहिँ मैले चाहिँ त्यो क्वेसनहरू चाहिँ राख्दै हुन्छु। र कतिपय कुराहरू चाहिँ अब यो नोटमा मात्रै भर परेर चाहिँ हुँदैन भन्छु म चाहिँ। यदि पढ्ने हो भनेदेखि चाहिँ अलिकति डेप्थमा नै जाने हो भनेदेखि चाहिँ मैले बेसिक जुन चाहिने कुरा छ त्यो कुरा मैले प्रोभाइड गर्छु भनेदेखि चाहिँ त्यहाँबाट चाहिँ अलिकति डेप्थमा जानु पऱ्यो भनेदेखि चाहिँ तपाईँहरूले सेल्फ आफूले पनि के हुन्छ पढ्नुपर्ने हुन्छ हो। अनि भनिसकेपछि अब हेर्नु यहाँनिर हाइवे इन्जिनियरिङ भनेर छ। अब हाइवे इन्जिनियरिङ भनेको के हो? Highway engineering is a specialized area within the broader field of transportation engineering भनेको छ हो। भनेपछि के रहेछ त ट्रान्सपोर्टेसन इन्जिनियरिङ र हाइवे इन्जिनियरिङ भनेको सेम रहेछ कि फरक रहेछ त? यो कुराले के भन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा हाइवे इन्जिनियरिङ भनेको चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङभित्रको चाहिँ एउटा फिल्ड हो भनेर भन्छ होइन, एउटा एरिया हो भनेर भन्छ अथवा त्यसको चाहिँ एउटा सब टाइप छ भनेर भन्छ। अब ट्रान्सपोर्टेसन इन्जिनियरिङभित्र पर्छ के? ट्राफिक इन्जिनियरिङको कुराहरू पर्छ होइन, त्यसपछि गएर चाहिँ त्यो बाहेकको चाहिँ अन्यत्र कुराहरू चाहिँ पर्छ भनेदेखि चाहिँ अब हामीले चाहिँ स्पेसल्ली अब करिकुलम अनुसार फोकस गरेर जाने भनेको के हो त भन्दाखेरि मेनली हाइवे इन्जिनियरिङलाई नै हो। त्यो कारणले गर्दाखेरि ट्रान्सपोर्टेसन इन्जिनियरिङको अरू कम्पोनेन्टलाई चाहिँ हामी प्रायोरिटी दिएर चाहिँ हामी डिस्कस गर्दैनौँ यो सेक्सनमा भनौँ अथवा चाहिँ हाइवे इन्जिनियरिङ सब्जेक्टमा हाइवेसँग मात्रै रिलेटेड भएर हामी पढ्छौँ। अब हाइवे इन्जिनियरिङ भनेको के रहेछ भन्दाखेरि चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङको एउटा कम्पोनेन्ट रहेछ। भनेदेखि ट्रान्सपोर्टेसन इन्जिनियरिङ भनेको के रहेछ त भन्दाखेरि चाहिँ transportation engineering encompasses the planning, design, operation and management of facilities for any modes of transportation हो। एनी मोड्स अफ ट्रान्सपोर्टेसन भनेको छ है। अब मोड्स अफ ट्रान्सपोर्टेसन हामी अर्को स्लाइडमा त पढ्नेवाला नै छौँ हो। मोड्स अफ ट्रान्सपोर्टेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको टाइप्स होइन, कस्तो टाइप्सकोहरू हुन्छ होइन, कुन कुन मिडिएटर अथवा कुन मिडियमहरू चाहिँ हामी चाहिँ ट्रान्सपोर्टेसनको लागि चाहिँ युज गरिन्छ अथवा ट्रान्सपोर्टेसन भनेको के हो त भन्दा मुभमेन्ट होइन, फ्रम तपाईँको चाहिँ one place to another place होइन, गुड्सलाई अथवा चाहिँ प्यासेन्जरलाई अथवा भनौँ पिपलहरूलाई चाहिँ के हुन्छ मुभमेन्ट गराउने एउटा चाहिँ मिडियम, त्यो चाहिँ कुन वेबाट होइन गरिन्छ भन्ने कुरा चाहिँ मोड्स अफ ट्रान्सपोर्टेसन हो भनेदेखि चाहिँ अब त्यसमा हेर्नु यहीँ पनि पछाडि पनि भनेको छ इन्क्लुडिङ रोड्स हो, railways, airports and public transit in order to provide the safe, efficient, rapid, comfortable, convenient, economical and environmentally compatible movement of peoples and goods भनेको छ हो। भनेको चाहिँ अब ल हेर्नु एनी मोड्स अफ ट्रान्सपोर्टेसन भनेको छ हो। अब एउटा मोड्स के भयो त भन्दाखेरि चाहिँ मिडियम के भयो त ट्रान्सपोर्टको लागि जुन चाहिँ मुभमेन्ट गर्ने चाहिँ एउटा मिडियम भनेको चाहिँ रोड भयो, त्यो सँगसँगै रेलवे छ, एयरपोर्ट छ, पब्लिक ट्रान्जिटहरू छ। अब त्यसलाई चाहिँ सेफ बनाउन होइन, कम्फर्टेबल, कन्भिनियन्ट, इकोनोमिकल आर्थिक हिसाबले पनि के भयो त भन्दाखेरि त्यो सस्तो गर्नु पऱ्यो होइन, त्यो सँगसँगै एउटा इन्भाइरोमेन्टल फ्रेन्डली पनि हुनु पऱ्यो होइन, पिपल्स र गुड्सलाई चाहिँ मुभमेन्ट गरिराख्दाखेरि त्यो कुराहरूको चाहिँ प्लानिङ, डिजाइनिङ, प्लान पनि गर्नु पऱ्यो, डिजाइन गर्नु पऱ्यो र अपरेसनल सञ्चालन कसरी गर्ने र व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ यो ओभरअल कुरालाई चाहिँ केले इन्क्लुड गर्दो रहेछ भन्दाखेरि चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङले चाहिँ इन्क्लुड गर्दो रहेछ हो। अब हाइवे भनेको चाहिँ कुन मोड्स अफ ट्रान्सपोर्टेसनमा पर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बेसिकल्ली तपाईँको ल्यान्डवेजमा पर्छ। ल्यान्डवेजमा पनि कुनमा पर्छ भन्दाखेरि चाहिँ रोडमा पर्छ हो। अब त्यसलाई चाहिँ रोडलाई चाहिँ स्पेसिफिक मानेर चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ। ल हेर्नु, highway engineering on the other hand focuses specifically on the design, construction and maintenance of roadways भनेको छ। भनेपछि हामी बाटोको मात्रै कुरा गर्दैछौँ, यहाँ रेलवेजको कुरा गर्दैनौँ, एयरपोर्टको कुरा गर्दैनौँ यसमा चाहिँ भने वाटरवेजको कुरा पनि हामी गर्दैनौँ भनेदेखि चाहिँ सो सँगसँगै हाम्रो अर्को के छ भन्दाखेरि चाहिँ रोपवे छ हो, बेल्टको कुराहरू छ, त्यो खालको चाहिँ मिन्स अफ ट्रान्सपोर्टेसन भनौँ न, ती कुराहरूलाई चाहिँ हामी छोडेर रोडको विषयमा मात्रै हामी यहाँनिर चाहिँ कन्सर्न गर्छौँ भनेदेखि चाहिँ हाइवे इन्जिनियरिङ भनेको चाहिँ रोडको डिजाइन गर्ने, त्यसलाई चाहिँ कन्स्ट्रक्ट गर्ने अथवा मेन्टेनेन्स गर्ने कुरालाई चाहिँ हाइवे इन्जिनियरिङमा इन्क्लुडेड हुँदो रहेछ। र त्यो सँगसँगै रोडको संरचना, बाटोको संरचना, सडकको संरचनासँग चाहिँ जोडिएको कुरा अन्यत्र भौतिक संरचनाहरू जस्तै के छ, ब्रिज छ, टनेलहरू होइन लगायतको कुराहरू, जस्तै अब तपाईँको चाहिँ रिटेनिङ स्ट्रक्चरहरू, त्यो लगायतको कुराहरू पनि के भयो त भन्दाखेरि चाहिँ हाइवेसँग एसोसिएटेड छ अथवा रोडसँग एसोसिएटेड छ भनेदेखि चाहिँ यो हाइवे इन्जिनियरिङमा इन्क्लुड हुनुपर्छ। भनेपछि अब रोल अफ ट्रान्सपोर्टेसनको कस्तो रोल हुने रहेछ अथवा why it is importance होइन, ट्रान्सपोर्टेसन किन इम्पोर्टेन्स छ, यो सब्जेक्टिभ क्वेसनमा सोध्छ बेसिकल्ली।
अब इकोनोमिक रोल भनेको के छ हेर्नु होइन, आर्थिक रूपमा चाहिँ कसरी चाहिँ अब महत्त्वपूर्ण छ ट्रान्सपोर्टेसन, अब यातायात क्षेत्र भन्ने कुरा छ, प्रोडक्सन र सप्लाईको कुरा छ होइन, consumption for human wants or demands भनेको छ हो। तपाईँको एक ठाउँबाट उत्पादन भयो भनेदेखि त्यसलाई अर्को ठाउँमा चाहिँ सप्लाई गर्नको लागि के चाहियो त भन्दाखेरि चाहिँ यातायात छ हो। त्यसको लागि के चाहियो? बाटो चाहियो होइन, बाटोघाटो चाहियो होइन। त्यो सँगसँगै अब ह्युमनले अथवा चाहिँ मानवले चाहिँ हामीले चाहिँ चाहिने वस्तुहरू चाहिँ त्यो कन्ज्युम गर्नको लागि पनि के हो त भन्दाखेरि चाहिँ त्यो सप्लाई नभएसम्म त हामी कन्ज्युम गर्न सक्दैनौँ, हाम्रो डिमान्ड नभएसम्म त त्यसलाई कन्ज्युम गर्न सक्दैनौँ होइन। त्यसलाई चाहिँ के छ, मुभ गराउने, एक ठाउँबाट अर्को ठाउँसम्म के हुन्छ ट्रान्सफर गराउनुको लागि पनि त्यो बाटोमा इकोनोमिक रोल चाहिँ प्ले गर्दो रहेछ, जसको कारणले गर्दाखेरि के हुनुभयो, रेभेन्यूहरू चाहिँ इन्क्रिज हुने भयो, प्रोडक्टको मार्केट प्राइस के हुन्छ बढेर जाने भयो होइन, लाइफस्टाइलहरू चेन्ज हुने भयो भनेपछि सोसियल रोलमा के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो कल्चर कस्तो छ, हाम्रो ट्रेडिसन कस्तो छ, हाम्रोसँग चाहिँ डिफ्रेन्ट के छ, हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट सोसाइटीहरूमा चाहिँ डिफ्रेन्ट टाइप्सको के हुन्छ कल्चरहरू छ होइन। त्यो कल्चरहरू छ भनेदेखि चाहिँ अब ट्रान्सपोर्टेसनको कारणले गर्दाखेरि चाहिँ के गरिदिएको छ भन्दाखेरि चाहिँ त्यो कल्चरहरूलाई चाहिँ नजिक ल्याउने काम चाहिँ गरिदिएको छ हो। त्यो सँगसँगै के छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा समुदायमा भोलि केही आपतकालीन अवस्था परिहाल्यो भने पनि त्यो ट्रान्सपोर्टेसनको के हुन्छ माध्यमबाट चाहिँ त्यसलाई सहज रूपमा चाहिँ समाधान गरिन्छ त्यो समाजले। सोसियल रोल भनेको त्यो रहेछ भने अर्को के छ, पोलिटिकल रोल छ, connects different culture and lifestyle of different parts of the world, अहिले मैले भनिहालेँ हो। अर्को के छ, इन्भाइरोमेन्टल रोल छ। अब इन्भाइरोमेन्टल रोलमा भनेको तपाईँको छ भूमिका भन्ने बित्तिकै अब यसको भूमिका कस्तो रहन्छ, भूमिका भनेको तपाईँको चाहिँ सकारात्मक पनि हुनसक्छ, नकारात्मक पनि हुनसक्छ, पोजिटिभ वेमा पनि लिन सकियो, नेगेटिभ वेमा पनि लिन सकियो। भनेपछि अब मेनली चाहिँ इन्भाइरोमेन्टल रोलको कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के रहेछ, ट्रान्सपोर्टेसनको चाहिँ मेनली कुरा भनेको चाहिँ तपाईँको चाहिँ उसको रोल भनेको चाहिँ जस्तै air pollution, noise pollution, energy consumption अथवा चाहिँ नेचुरल हाजार्ड जस्तो कुराहरू चाहिँ ट्रान्सपोर्टेसनको कारणले गर्दाखेरि के हुँदो रहेछ, राइज हुने रहेछ। भनेको नेगेटिभ रोल चाहिँ इन्भाइरोमेन्टल कन्डिसनमा चाहिँ नेगेटिभ रोल चाहिँ ट्रान्सपोर्टेसनले चाहिँ मेनली चाहिँ प्ले गर्दो रहेछ भने अब पोजिटिभ रोलको कुराहरू जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एयर पोल्युसन, नोइज पोल्युसनलाई, अब एयर पोल्युसनलाई घटाउनको लागि के छ अहिले चाहिँ रोल अफ ट्रान्सपोर्टेसनको क्षेत्रमा के छ भन्दाखेरि तपाईँको चाहिँ त्यसमा गुड्ने ट्राफिकहरू हुने मुभमेन्ट हुने जुन ट्राफिकहरू छ अहिले इभीको संरचना आइसकेको छ हो। त्यो सँगसँगै के छ त भन्दाखेरि चाहिँ अब हामीले चाहिँ जुन रोड कन्स्ट्रक्ट गर्दाखेरि चाहिँ युज गर्ने सस्टेनेबल मेटेरियल्सहरू चाहिँ युज गर्ने होइन, जसको कारणले चाहिँ एयर पल्युसन कम हुन्छ होइन, जसको कारणले गर्दाखेरि त्यो मेटेरियल जुन त्यहाँनिर म्यानुफ्याक्चर गरिन्छ, जुन मेटेरियल चाहिँ हामी चाहिँ हाइवे कन्स्ट्रक्ट गर्नको लागि युज गरिन्छ, जस्तै अब के भयो एउटा एग्रिगेट भयो, एग्रिगेटलाई क्रस गर्नको लागि चाहिँ क्रसरहरू चाहिँ स्थापना गरिन्छ हो। त्यो क्रसरहरू चाहिँ तपाईँको चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ जुन स्टोनलाई ब्रेक गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ नोइज प्रड्युस गर्छ, त्यो खालको नोइज रिड्युस गर्ने खालको चाहिँ के हुन्छ टेक्नोलोजीको इन्कर्पोरेट गरेको इक्विपमेन्टहरूलाई चाहिँ इन्स्टल गर्ने होइन। त्यो खालको कुराहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ काम गऱ्यो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ पोजिटिभ रोल पनि के हुनु भयो त इन्भाइरोमेन्टमा प्ले हुनुभयो। कस्तो कारणले भन्दाखेरि चाहिँ ट्रान्सपोर्टेसनको कारणले। भनेदेखि अब हेर्नु, ट्रान्सपोर्टेसनलाई जेनरली डिफाइन गर्दा कसरी डिफाइन गरिँदो रहेछ भन्दाखेरि movement of peoples and goods from one place to another with safe, easy, comfort, economical है is known as transportation भनिँदो रहेछ। भनेपछि हो, अब मुभमेन्ट अफ पिपल होइन, पिपललाई मुभ गरिराखेको छ भने त्यसलाई के भन्दो रहेछ, प्यासेन्जर ट्रान्सपोर्टेसन, बस, कार होइन। मुभमेन्ट अफ गुड्स होइन, त्यसलाई के भन्दो रहेछ, फ्रेट ट्रान्सपोर्टेसन अथवा चाहिँ मेटेरियल ट्रान्सपोर्टेसन अथवा के भन्नु पर्यो नेपालीमा फ्रेट भनेको सामान ढुवानी गर्ने होइन, यो खालको कुरा रहेछ भने अब मोड्स अफ ट्रान्सपोर्टेसन हेर्नु होइन, ट्रान्सपोर्टेसनको मिन्सहरू अथवा मिडिएटरहरू, मिडियमहरू कति टाइप्सको हुँदो रहेछ भन्दाखेरि चाहिँ टु टाइप्सको हुँदो रहेछ। अब जेनरली के के रहेछ भन्दाखेरि चाहिँ प्राइमेरी मोड्स अफ ट्रान्सपोर्टेसन र सेकेन्डरी मोड्स अफ ट्रान्सपोर्टेसन रहेछ हो। प्राइमेरी भनेको चाहिँ तपाईँको चाहिँ अलिकति इम्पोर्टेन्ट बोकेको हो ट्रान्सपोर्टेसन सेक्टरमा भनेदेखि चाहिँ सेकेन्डरी मोड भनेको चाहिँ प्राइमेरीभन्दा कम प्रायोरिटी है। भनेपछि अब प्राइमेरी मोड्स अफ ट्रान्सपोर्टेसन पनि कति हुँदो रहेछ, फोर टाइप्सको हुन्छ। There are four types of primary modes of transportation होइन। आउट अफ फोर होइन, वान भनेको के रहेछ, एउटा चाहिँ ल्यान्डवेज रहेछ। ओ यो ल्यान्डवेज भनेको के हो त भन्दाखेरि चाहिँ जमिन प्रयोग गरेर चाहिँ ट्रान्सपोर्ट गर्ने, मुभ गर्ने हो। अब हाइवे भनेको के हो त भन्दाखेरि चाहिँ जमिन हुँदै के हो त भन्दाखेरि चाहिँ हिँड्ने है। अब ल्यान्डवेजमा पर्ने चाहिँ तपाईँको चाहिँ ट्रान्सपोर्टेसन स्टाइल भनेको के रहेछ, रोडवेज रहेछ, जसलाई हामी हाइवे पनि भन्छौँ। Most common mode of transportation रहेछ ल्यान्डवेजलाई अथवा रोडवेजलाई है।
एमसिक्यूमा सोध्न सक्छ, which is the most common mode of transportation भनेर सोध्न सक्छ। त्यो बेलामा केलाई टिक लाउनु? रोडवेजलाई टिक लाउनु हो। रोड्स, हाइवे, स्ट्रिट है, यसमा पर्ने कम्पोनेन्टहरू होइन, जसमा तपाईँको कस्तो खालको चाहिँ तपाईँको चाहिँ भेहिकलहरू अथवा ट्राफिकहरू चाहिँ मुभमेन्ट गर्दो रहेछ भन्दाखेरि चाहिँ बस, कार, ट्रक, मोटरसाइकल लगायतको वस्तुहरू चाहिँ यहाँनिर मुभ गर्दो रहेछ हो। भनेपछि अब ल्यान्डवेजमा है, अब यो ल्यान्डवेज भयो, जमिन प्रयोग गरेर होइन। त्यसै सँगै अब तपाईँको एउटा रोडवे भयो, रोडवे चाहिँ मोस्ट कमन मोड भयो ल्यान्डवेजभित्र पनि भनेदेखि चाहिँ अर्को के हो त? जमिन प्रयोग गर्ने रेलवेज होइन। रेलवेजमा के हुन्छ? लिग हुन्छ, रेल्सहरू हुन्छ, जहाँनिर चाहिँ ट्रेन होइन, वागन भनेको पनि के हो त भन्दाखेरि चाहिँ ट्रेनै हो, तपाईँको डिब्बा भनौँ, एक किसिमको कन्टेनर हो। यो कुराको चाहिँ जहाँनिर मुभमेन्ट गर्छ, जुन लिगमा मुभमेन्ट गर्छ, रेल्स भनेको लिग होइन, मुभमेन्ट गर्यो भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ रेलवेज भन्छौँ। र त्यसको चाहिँ जुन पट्री हुन्छ त्यसको चाहिँ के हुन्छ, कुनै प्यारलल हुन्छ भने कुनै के हुन्छ, सिङ्गल हुन्छ भने कति ठाउँमा मल्टिपल पनि हुन्छ हो। भनेदेखि अब अर्को रहेछ तपाईँको ल्यान्डवेज बाहेकको चाहिँ अर्को रहेछ तपाईँको के रहेछ, primary modes of transportation अर्को भनेको तपाईँको एयरवेज रहेछ हो। फास्टेस्ट मोड अफ ट्रान्सपोर्टेसन भनेको छ होइन। Which of the following is the fastest mode of transportation system भनेर भन्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ चारवटा अप्सन दिएको हुन्छ एमसिक्यूमा, त्यसमा टिक लाउने केलाई भन्दाखेरि चाहिँ एयरवेजलाई टिक लाउनु पऱ्यो। एयरवेज भनेको के हो त भन्दा बाई एयर मुभमेन्ट गर्ने हो, एयर रुट चाहिँ युज गर्ने मुभमेन्टको लागि, ट्रान्सपोर्टको लागि हो। जस्तै केले युज गर्छ? एयरक्राफ्टले, हेलिकप्टरले, ड्रोन लगायतको अन्यत्र वस्तुहरूले चाहिँ जुन चाहिँ जसले चाहिँ बाई एयर मुभमेन्ट गराउँछ होइन, त्यो खालको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इक्विपमेन्ट युज गरिन्छ होइन, त्यसलाई हामी के भन्दो रहेछौँ भन्दाखेरि चाहिँ एयरवेज भनेर भन्दो रहेछौँ। भनेदेखि चाहिँ वाटरवेज भनेर छ, वाटरवेज भनेको चाहिँ के हुन्छ, पानीलाई प्रयोग गरेर चाहिँ ट्रान्सपोर्टेसन सिस्टमलाई चाहिँ के गर्ने, अपरेट गर्ने हो। अब मोस्ट इनर्जी इफिसियन्ट भनेर भनेको छ, अब यो पनि एमसिक्यूमा आउन सक्छ। मोस्ट इनर्जी इफिसियन्ट भनेको के हो त भन्दाखेरि तपाईँको इनर्जी कन्जम्सन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लेस हुन्छ र यसले चाहिँ तपाईँको चाहिँ ट्राभल गर्ने डिस्टेन्स पनि के हुन्छ भन्दाखेरि स्पेसिफिक हुन्छ होइन, टु the point हुन्छ भनेदेखि चाहिँ इनर्जी कन्जम्सन पनि के हुने भयो, लेस हुने भयो। त्यो सँगसँगै यसले ट्राभल गर्ने डिस्टेन्स पनि के हुने भयो त भन्दाखेरि चाहिँ तपाईँको ल्यान्डवेजको केसमा र एयरवेजको केसमा चाहिँ यसले ट्राभल गर्ने जुन डिस्टेन्सहरू हुन्छ त्यो डिस्टेन्स पनि के हुन्छ भन्दाखेरि चाहिँ सर्ट हुन्छ। कारण किन त भन्दाखेरि चाहिँ ड्यु टु the के हुन्छ भन्दाखेरि चाहिँ enough space availability in the waters अथवा चाहिँ के भन्दा तपाईँको ट्राफिक मुभमेन्ट चाहिँ कम हुने होइन, त्यो कारणले गर्दाखेरि चाहिँ के छ यो चाहिँ तपाईँको घुमाउरो होइन, तपाईँको चाहिँ बाटोघाटोमा चाहिँ तपाईँको घुमाउरो टर्निङ सर्निङ हुने होइन, त्यो खालको चाहिँ यो टोपोग्राफिकली हिसाबमा के छ भन्दाखेरि चाहिँ त्यति कम्प्लेक्स हुँदैन यो, त्यो कारणले गर्दाखेरि इनर्जी कन्जम्सन कम भएर आउँछ र त्यसले गर्दाखेरि चाहिँ most energy efficient modes of ट्रान्सपोर्टेसनको रूपमा चाहिँ तपाईँको वाटरवेजलाई लिन सकिँदो रहेछ भन्दा। र यसमा युज हुने मिडिएटरहरू के के रहेछ भन्दाखेरि चाहिँ लेक, रिभर, सी, ओसन रहेछ। र त्यसमा चल्ने साधनहरू भनेको के रहेछ, बोट, सिपहरू भयो, ठुल्ठुलो सिपहरू भयो, स्टिमरहरू भयो होइन, मोटर बोट्सहरू भयो होइन, त्यो खालको चाहिँ के रहेछ इक्विपमेन्टहरू चाहिँ यो वेमा चाहिँ चल्दो रहेछ। भनेपछि अब स्पेस वे भनेको छ, अब एयरवेज र स्पेस वेमा कहिले पनि नझुक्किनु हो। Airways by air, space ways भनेको के हो त, एयरवेज तपाईँको चाहिँ माथि होइन। अब स्पेस रुटलाई चाहिँ यसले चाहिँ युज गर्छ हो, भनेको चाहिँ सेटेलाइट, रकेटहरू चाहिँ के छ स्पेस वेजमा चाहिँ पर्दो रहेछ। भनेपछि हाम्रो अब सेकेन्ड मोड्स अफ ट्रान्सपोर्टेसन भनेको के हो भन्दाखेरि सेकेन्डरी मोड्स अफ ट्रान्सपोर्टेसन भनेर भन्दो रहेछ। दुई टाइप्समा चाहिँ एउटा भर्खरै सकेको अहिले प्राइमेरी टाइप्सको भयो भने सेकेन्डरी भनेको चाहिँ के रहेछ भन्दाखेरि हेर्नु, जसलाई हामी लेस प्रायोरिटीमा राख्छौँ हो, मोड्स अफ ट्रान्सपोर्टेसनको लेस प्रायोरिटीमा छ प्राइमेरी मोड्स अफ ट्रान्सपोर्टेसनसँग कम्पेरिजन गर्दा। अब सेकेन्डरी मोड्स अफ ट्रान्सपोर्टेसन पनि तपाईँको फोर टाइप्सको रहेछ। एउटा के रहेछ, रोपवे होइन, रोपवे छ, पाइपलाइन, क्यानल, बेल्ट कन्भेयर भनेको छ। अब रोपवे भनेको चाहिँ के हो त भन्दाखेरि मेनली तपाईँको त्यसमा केबल युज गरेको छ हो, केबल युज हुन्छ त्यसमा। अब हामीले एउटा मनोकामनाको देख्न सकिन्छ भनेदेखि चाहिँ तपाईँको हेटौडादेखि चाहिँ तपाईँको टेकुसम्म चाहिँ सामान ढुवानी गर्नको लागि त्यति बेला चाहिँ के थियो, रोपवे चाहिँ सञ्चालनमा थियो त्यो समयमा भने अहिले त्यो सञ्चालनमा छैन। त्यसको चाहिँ भग्नावशेष अहिले हामीले यो तपाईँको चाहिँ चितलानदेखि चाहिँ हेटौडा निस्किने बाटोमा चाहिँ हामी चाहिँ देख्न सक्छौँ, अथवा चाहिँ तपाईँको नौबिसेबाट चाहिँ हेटौडा निस्किने बाटोमा चाहिँ हामी चाहिँ अझै पनि देख्न सक्छौँ। भनेदेखि चाहिँ त्यहाँनिर उदयपुर तपाईँको चाहिँ सिमेन्ट उद्योगले पनि रोपवे चाहिँ सञ्चालन गरेको थियो। त्यति बेला चाहिँ तपाईँको र मेटेरियल्सहरू चाहिँ कच्चा पदार्थ खानीबाट ढुवानी गर्नको लागि। अब भनेदेखि चाहिँ अब त्यसमा युज हुने चाहिँ कम्पोनेन्टहरू के के रहेछ? कार, केबिन, चेयरहरू। अब चेयरहरू तपाईँ देख्न सक्नुहुन्छ कालिन्चोकमा पनि सायद कालिन्चोकमा केबल कारै छ। तपाईँको स्विजरल्यान्डतिर हेर्न सक्नुहुन्छ भनेदेखि तपाईँ त्यहाँनिर के हुन्छ, चेयरहरू चाहिँ इन्स्टल गरिदिएको हुन्छ र केबलमा चाहिँ चेयरको मुभमेन्ट हुन्छ। अब गोन्डोला भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको मेनली जुन क्याब हुन्छ रोपवेमा चाहिँ त्यो केबलमा मुभ गर्ने जुन क्याब हुन्छ त्यसलाई हामी के भन्छौँ, गोन्डोला भनेर भन्छौँ। भनेको चाहिँ तपाईँ मनकामना केबल कार देखिराख्नु भएको छ भनेदेखि चाहिँ जहाँनिर चाहिँ प्यासेन्जर बस्छ जुन त्यो सेतो डिब्बा छ त्यो डिब्बालाई हामी के भन्छौँ, गोन्डोला भनेर भन्छौँ। अब अहिले मैले यहाँ पडवे भनेर राखेको छु। अब पडवे भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ नयाँ इन्फ्रास्ट्रक्चर हो इन केस अफ ट्रान्सपोर्टेसन होइन। ट्रान्सपोर्टेसनमा चाहिँ आएको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ नयाँ सिस्टम हो, नयाँ कम्पोनेन्ट हो। यो के हो त भन्दाखेरि चाहिँ it is just opposite to railway भनेर भन्न मिल्छ हो। भनेको चाहिँ रेलवे भनेको चाहिँ तपाईँको जमिनमा घुम्ने भयो भनेदेखि चाहिँ पडवे भनेको चाहिँ लिगलाई चाहिँ तपाईँको चाहिँ के हुन्छ, पायरहरू खडा गरेर चाहिँ तपाईँको लिगलाई चाहिँ माथि एट्याच गरिदिने होइन, एबोभ the ground surface. अनि त्यो ग्राउन्ड सर्फेसमा एट्याच गरिदिइसकेपछि तपाईँको पडवेको जुन चाहिँ के छ त्यो डिब्बाहरू छ, जुन मुभमेन्ट गर्ने डिब्बाहरू छ, त्यो के हुनुभयो त भन्दाखेरि चाहिँ एउटा माथि नै के हुनुभयो, माथिकै लिगमा चाहिँ एट्याच हुनुभयो, पायर चाहिँ तल हुने भयो हो, पिल्लर चाहिँ तपाईँको चाहिँ ग्राउन्डमा हुनुभयो भनेदेखि चाहिँ तपाईँको डिब्बा चाहिँ तपाईँको के हुनुभयो र तपाईँको त्यो डिब्बाको लागि कुद्नको लागि युज गर्ने जुन पटरी छ त्यो पटरी चाहिँ माथि स्पेसमा हुनुभयो इन अ ब्रिज स्टाइल होइन। भने यो नयाँ सिस्टम हो। अब यसलाई चाहिँ मैले यहाँनिर चाहिँ अहिले आएको भएर चाहिँ मैले राखिदिएको मात्रै छु र यसलाई चाहिँ नेपालमा चाहिँ अहिले अस्ति भर्खर कोशी प्रदेशको चाहिँ लगानी सम्मेलनमा चाहिँ तपाईँको विराटनगरमा चाहिँ बनाउने कि भन्ने कुरा चाहिँ यो एउटा प्रतिवेदन चाहिँ यो चाहिँ पास भएको छ। अब त्यसको चाहिँ फिजिबिलिटी स्टडी हुँदैछ होइन। अब त्यो फिजिबिलिटी स्टडी भइसकेपछि चाहिँ मेनली चाहिँ यो प्लेन एरियामा चाहिँ अलिकति के एफिसियन्ट छ हो। हिल्ली एरियामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एलिभेसन डिफ्रेन्सको कारणले गर्दाखेरि यसको मुभमेन्टमा चाहिँ थोरै के हुन्छ भन्दाखेरि चाहिँ असर आउन सक्ने सम्भावना चाहिँ छ। अब कोशी प्रदेशको लगानी सम्मेलनमा चाहिँ त्यहाँनिर तपाईँको चाहिँ यसको प्रतिवेदन चाहिँ त्यहाँनिर चाहिँ पेस गरिएको थियो भने अब केही समयको अन्तरालपछि चाहिँ पडवेलाई पनि अब त्यहाँनिर निर्माण गर्ने कुरा छ। हामीले दुवैतिर चाहिँ कतातिर चाहिँ पडवे चाहिँ देख्न सक्छौँ। भनेदेखि अर्को के छ, पाइपलाइन छ। पाइपलाइन भनेको चाहिँ मेनली अब यसमा युज हुने मिडियम भनेको के छ, पाइप छ, जहाँबाट चाहिँ के छ वाटर अथवा ग्यास जस्तो कम्पोनेन्टहरू चाहिँ के हुन्छ मुभमेन्ट गराइन्छ भने। अब क्यानल छ, क्यानल भनेको त मेनली के हो त इरिगेसन क्यानलै भयो हो, जहाँनिर चाहिँ के हुन्छ सिँचाइको लागि चाहिँ तपाईँको चाहिँ पानी प्रयोग गरिन्छ, त्यो पानीलाई पठाउनको लागि युज गरिन्छ क्यानल, त्यो चाहिँ के छ इरिगेसन क्यानल भनेको छ भने। अब बेल्ट कन्भेयरको केसमा के छ भन्दाखेरि चाहिँ बेल्टबाट चाहिँ मुभमेन्ट गराउने, बेल्टमा चाहिँ तपाईँको मेटेरियल्सहरू राख्ने, कम्पोनेन्टहरू राख्ने र त्यो बेल्टबाट चाहिँ मुभमेन्ट गराउने, एउटा ठाउँबाट चाहिँ त्यसको डेस्टिनेसन पाथ कहाँ हो त्यहाँनिर चाहिँ मुभ गराउने हो, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ बेल्ट कन्भेयर। अब मेनली कहाँ देख्न सकिन्छ बेल्ट कन्भेयर भनेको चाहिँ तपाईँको क्रसर उद्योगहरूमा, जहाँनिर चाहिँ के छ अब तपाईँको चाहिँ नागढुङ्गाबाट नौबिसेबाट अगाडि बढ्दै जाँदा तपाईँको मोगलिङसम्म पुग्दाखेरि अथवा तपाईँको खैरिन्टासम्म पुग्दाखेरि तपाईँ के देख्न सक्नुहुन्छ, साइडमा क्रसरहरू देख्न सक्नुहुन्छ। तपाईँको त्यो क्रसर ब्रेक भएर आइसकेको क्रसरहरू अथवा तपाईँको फाइन एग्रिगेटहरू के छ एउटा कन्भेयर बेल्टको सहायताले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक ठाउँमा चाहिँ क्रस हुन्छ भनेदेखि चाहिँ जमिनबाट चाहिँ क्रस भएर आइसकेको त्यो एग्रिगेटहरू चाहिँ के हुन्छ बेल्टको मद्दतबाट अथवा बेल्टको सहायताबाट चाहिँ तपाईँको एक ठाउँमा चाहिँ कलेक्ट भएर चाहिँ बसिरहेको हुन्छ। रोटेटिङ बेल्ट हुन्छ, त्यसबाट तपाईँको एक ठाउँमा जम्मा भएर बसिरहेको हुन्छ भनेदेखि चाहिँ अब सिमेन्ट इन्डस्ट्रीहरूमा, सिमेन्ट म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूमा हेर्न जानुभयो भनेदेखि चाहिँ अब त्यसमा चाहिँ तपाईँको र मेटेरियलको लागि अथवा चाहिँ जुन फाइन लाइमस्टोनहरू आउँछ होइन, त्यसको चाहिँ तपाईँको चाहिँ डेस्टिनीमा पठाउनको लागि अथवा क्लिङ्करहरूलाई चाहिँ ट्रान्सपोर्ट गर्नको लागि होइन, त्यो सँगसँगै के भयो त भन्दाखेरि चाहिँ जब फाइनल प्याकेजिङ भएर चाहिँ सिमेन्ट तपाईँको रेडी हुन्छ होइन, प्याकेज भइसकेको सिमेन्टलाई चाहिँ तपाईँको चाहिँ स्टोरमा लैजानको लागि पनि के हुन्छ भन्दाखेरि चाहिँ कन्भेयर बेल्ट चाहिँ युज गर्नुहुन्छ। किन भन्दाखेरि म्यानुअली गर्दाखेरि चाहिँ it takes time होइन, टाइम मात्रै होइन कि के हुन्छ भन्दा फिजिकली पनि के भयो त गाह्रो हुने भयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कन्भेयर बेल्ट युज गरेर चाहिँ के हुन्छ पठाउन सकिन्छ। अब कतिपय साथीहरू चाहिँ गाउँतिरको हुनुहुन्छ भने अब गाउँतिरको मिलहरू होइन, पुरानो पुरानो मिलहरूमा के देखिन्छ? बेल्ट होइन, बेल्ट रोटेट भएको देखिन्छ नि। हो, सेम टाइप्स अफ बेल्ट चाहिँ के हुन्छ, युज गरिन्छ तपाईँको मेटेरियल ट्रान्सपोर्ट गर्नको लागि। ल, मेनली चाहिँ हाइवे इन्जिनियरिङमा चाहिँ सम्बन्धित निकायहरू, सम्बन्धित संस्थाहरू, राज्यको संयन्त्रबाट चाहिँ सम्बन्धित संस्थाहरू होइन, तपाईँको चाहिँ सडकलाई निर्माण गर्नको लागि चाहिँ मेजर रोल प्ले गर्ने नेपाल सरकारका निकायहरू के के रहेछ भन्दाखेरि चाहिँ तपाईँको एउटा के रहेछ, डिपार्टमेन्ट अफ रोड, जसलाई हामी सर्ट फर्ममा डिओआर भनेर भन्दो रहेछौँ अनि नेपालीमा सडक विभाग भनेर भन्दो रहेछौँ। त्यो सँगसँगै के रहेछ, डिओटिएम भनेर छ सर्ट फर्ममा भने त्यसलाई हामी के भन्छौँ फुल फर्ममा डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्ट भनेर भन्छौँ भनेदेखि चाहिँ नेपालीमा त्यसलाई यातायात व्यवस्था विभाग भनेर भन्दो रहेछ। भनेदेखि अर्को के छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, जसलाई हामी Minister of Physical Infrastructure and Transport भनेर भन्छौँ भनेदेखि अर्को क्यान भनेर छ, त्यो भनेको सिभिल एभिएसन अथोरिटी नेपाल हो, नेपाल नागरिक उड्डयन प्राधिकरण छ भनेदेखि चाहिँ अर्को तपाईँको रेल विभाग, डिपार्टमेन्ट अफ रेलवेज हो। यी संयन्त्रहरू चाहिँ के छ भन्दाखेरि चाहिँ यातायातको क्षेत्रमा चाहिँ नेपालमा चाहिँ नेपालको चाहिँ संयन्त्र, नेपाल सरकारको चाहिँ राज्यको यो संयन्त्रले चाहिँ यातायातको क्षेत्रमा काम गरिरहेको छ। सिभिल एभिएसन अथोरिटी नेपालले के छ, एयरपोर्टको विमानस्थलको केसमा चाहिँ काम गरिरहेको छ भने रेल विभागले होइन, डिपार्टमेन्ट अफ रेलवेज अथवा तपाईँको चाहिँ अर्को के छ, रेलवे कम्पनी भनेर पनि छ हो, लिमिटेड भनेर पनि छ त्यहाँनिर हो। तिनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रेल सम्बन्धीका संरचनाहरू होइन त्यो यो विभागले हेर्छ भनेदेखि चाहिँ तपाईँको Department of Road, Department of Transport म्यानेजमेन्टले र यो क्यान चाहिँ तपाईँको चाहिँ नागरिक उड्डयन तथा पर्यटन, नागरिक उड्डयन पर्यटन तथा संस्कृति मन्त्रालयले हेर्छ, त्यो अन्तर्गत पर्छ होइन। तर यहाँ चाहिँ के छ, एउटा एयरवेज पनि एउटा मोड्स अफ ट्रान्सपोर्टेसन भएको कारणले गर्दाखेरि मैले यहाँनिर राखिदिएको होइन। भनेदेखि चाहिँ अब तपाईँको चाहिँ जुन बाइल्यान्डको कुरा छ, ल्यान्डवेजको कुरा छ, जुन जमिन युज गरेर चाहिँ जुन मुभमेन्ट हुने कुरा छ अथवा बाटो बनाउने कुराहरू छ, रेलवे बनाउने कुरा छ, त्यो केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको संरचनाहरू, Department of Roads, Department of Transport Management, त्यो सँगसँगै के हो त भन्दा रेल विभाग पनि के पर्छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको विभाग नै पर्छ। भनेपछि अब हेर्नु, ल्यान्ड ट्रान्सपोर्टेसनको चाहिँ फाइदा के छ, बेफाइदा के छ, it comes in subjective question है। हेर्नु, एडभान्टेजको कुरा गर्दाखेरि प्रोभाइड्स वाइड जियोग्राफिकल कभरेज भनेको छ हो। अर्को के छ, प्रमोट्स बिजनेस एक्टिभिटिज भनेको छ भने अब यो फ्लेक्सिबल इन कट, यो दुईवटा पोइन्ट त मजाले बुझ्नुहुन्छ। फ्लेक्सिबल इन कटिङ भनेको के हो त भन्दाखेरि चाहिँ बनाउँदाखेरि चाहिँ जुन चाहिँ ट्रान्सपोर्टेसन सिस्टम, जुन चाहिँ रोड कन्स्ट्रक्ट गर्नुपर्ने छ, त्यो बनाउँदाखेरि चाहिँ हामी चाहिँ सजिलै कुनै रुटमा चाहिँ केही कुराले अब्सट्याकल गरेको छ भनेदेखि चाहिँ त्यो कुरालाई चाहिँ हामी रिमुभ गर्न सक्छौँ होइन। भनेको मेनली के हो त भन्दाखेरि चाहिँ हामी काट्छौँ होइन, एक्सकाभेटरले खनेर होस् अथवा चाहिँ के छ अन्य कुनै खालको चाहिँ कम्पोनेन्टहरू युज गरेर ड्रिलरले चाहिँ हार्ड रकलाई चाहिँ फोरेर होस् होइन, अथवा ब्लास्टिङको गरेर होस् होइन, अन्यत्र अथवा मकिङ गरेर होस् होइन, विभिन्न किसिमको चाहिँ इक्विपमेन्टहरू युज गरेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यदि अब्सट्याकल कन्स्ट्रक्सनहरू आयो भने चाहिँ त्यसलाई चाहिँ हामी हटाउन सक्छौँ, रिमुभ गर्न सक्छौँ होइन, सजिलै हटाउन सक्छौँ। त्यो कारणले गर्दा फ्लेक्सिबल इन कटिङ भनेर भनेको भने provides personalize travels and service भनेको त बुझि नै हाल्नुभयो हो। भनेदेखि अर्को छ provides quick and assumed deliveries of goods, यसमा पनि केही छैन, छिटो र छरितो र चाहिएको वस्तु चाहिँ के छ ट्रान्सपोर्ट गर्न सकियो। Provides wage employment potential before construction, during construction and after construction. अब यसमा भनेको के हो त भन्दाखेरि चाहिँ पोटेन्सियालिटी भएको, क्यापेसिटी भएको चाहिँ मेन पावरलाई चाहिँ के गर्न सकियो भन्दाखेरि चाहिँ काममा लगाउन सकियो, कन्स्ट्रक्सन फेजभन्दा अगाडि, कन्स्ट्रक्सनको टाइममा भने आफ्टर कन्स्ट्रक्सन। अब कन्स्ट्रक्सनको टाइमभन्दा अगाडि के गर्न सकियो, डिजाइन गर्यो, त्यहाँनिर के छ इन्जिनियरहरू चाहिँ हायर हुनु, डिपिआरहरू तयार गर्नु पऱ्यो, बजेटहरू इस्टिमेट गर्नु पऱ्यो, प्रपर म्यानेजमेन्टहरू गर्नु पऱ्यो, बिडहरू चाहिँ के गर्नु पऱ्यो, बिडको क्वालिफिकेसन गर्नु पऱ्यो, बिडरहरू छान्नु पऱ्यो होइन, लगायतको कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बिफोर कन्स्ट्रक्सन होइन हुन्छ। र त्यसमा चाहिँ त्यो कुराहरू चाहिँ गर्नको लागि चाहिँ के भयो त भन्दा पोटेन्सियल मेन पावरहरू चाहिँ हायर गर्न सक्ने भयो र त्यति बेला चाहिँ के भयो त इम्प्लोइमेन्ट, जब अपर्च्युनिटी क्रिएट हुने भयो।
भनेदेखि अब ड्युरिङ कन्स्ट्रक्सन, अब त्यसमा चाहिँ ड्युरिङ कन्स्ट्रक्सनको बेलामा चाहिँ के छ, स्किल मेन पावरको चाहिँ सुपरभिजन, म्यानेजिङको प्लानिङ र सेड्युलिङको कुराहरू छ, सेफ्टी इन्जिनियरिङको कुराहरू छ, इन्जिनियरिङ एडमिनिस्ट्रेसनको कुराहरू छ, होइन? त्यो खालको कुराहरू त भइ नै हाल्यो। त्यो सँगसँगै कन्स्ट्रक्सनमा चाहिँ मेनली फिल्डमा चाहिँ कन्स्ट्रक्ट गर्नको लागि चाहिँ युज हुने चाहिँ लेबरहरू, होइन, स्किल लेबर होस् अथवा चाहिँ अनस्किल लेबर होस्, त्यो टाइममा पनि के भयो त भन्दाखेरि चाहिँ तपाईँको जब अपर्च्युनिटी क्रिएट हुने भयो हो। भनेदेखि अब आफ्टर कन्स्ट्रक्सन, अब आफ्टर कन्स्ट्रक्सन पनि तपाईँको के आउँछ, रिपेयर र मेन्टेनेन्सको कुराहरू आउँछ, होइन? त्यो कुरामा पनि के भयो त भन्दाखेरि यसले चाहिँ जब अपर्च्युनिटी प्रोभाइड गर्ने फाइदा। त्यो हिसाबले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि कुनै न कुनै चाहिँ तपाईँको चाहिँ माध्यमबाट चाहिँ के भयो त एउटा चाहिँ आर्थिक बाटो चाहिँ तपाईँको के हो, इन्कम के हुनुभयो त भन्दाखेरि चाहिँ जेनेरेट भइराख्ने भयो। जसको कारणले गर्दाखेरि लाइफस्टाइल सस्टेन गर्नको लागि मान्छेलाई सहज बनाउने। भनेपछि it is economical for short distance travel भनेको हो। भनेको तपाईँको चाहिँ कम लागतमा चाहिँ छोटो दूरीमा पनि के भयो त भन्दाखेरि चाहिँ हामी यात्रा गर्न सकिने भयो भने safe in comparison to other modes of transportation। अब यहाँनिर थोरै कन्ट्राडिक्सन आउन सक्छ हो। अरू कन्टेक्समा चाहिँ बाई एयरको केसलाई चाहिँ अलिक सेफेस्ट मोड भनेर भनिन्छ भन्ने कुरा आउँछ, तर अब नेपालको सन्दर्भमा हेरिराख्ने हो भनेदेखि चाहिँ बाई ल्यान्डभन्दा बाई एयर तपाईँको चाहिँ यो इन्टरनेसनल एउटा स्ट्यान्डर्डमा पनि सेफेस्टको रूपमा चाहिँ एयरलाई चाहिँ दिइन्छ। बाई एयर, एयरवेजलाई चाहिँ अलिकति चाहिँ के हुन्छ, सेफ भनेर भन्छ। तर एउटा कन्भिनियन्ट वेमा भन्ने हो भनेदेखि चाहिँ प्रपर इन्जिनियरिङ युज गरेर डिजाइन गरेको जुन हाइवे छ हो, र त्यसमा चाहिँ प्रपर वेमा चाहिँ तपाईँको चाहिँ इक्विपमेन्टहरू अपरेट भइरहेको छ, होइन, बस, कार लगायत अन्यत्र कुराहरू चाहिँ तपाईँ प्रपरली चाहिँ जुन डिजाइन स्पिड छ त्यो डिजाइन स्पिड अनुसार, होइन, तपाईँको चाहिँ हाइवेको मार्किङको कुराहरू आउँछ, सेन्टर लाइन मार्किङको कुराहरू आउँछ हो, इन्फर्मेसन साइनको कुराहरू आउँछ, डेजिग्नेसन साइनको कुराहरू आउँछ। यी सबै खालको कम्पोनेन्ट चाहिँ तपाईँ प्रपरली इन्स्टल गरिएको छ र प्रपरली मोनिटरिङ पनि गरिएको छ भनेदेखि चाहिँ त्यो तुलनाको हिसाबले गर्ने हो भनेदेखि चाहिँ तपाईँको अरू मोड्स अफ ट्रान्सपोर्टेसनको केसमा चाहिँ तपाईँको हाइवे अथवा चाहिँ रोडवेज चाहिँ अलिकति के हुन्छ भन्दाखेरि अथवा ल्यान्ड ट्रान्सपोर्टेसन के हुन्छ भन्दाखेरि चाहिँ सेफरको रूपमा चाहिँ आउँछ, अलिकति के हुन्छ, सुरक्षितको हिसाबमा चाहिँ आउँछ। भनेदेखि अब डिसएडभान्टेजको कुरा छ, डिग्रेड्स the land भइ नै हाल्यो हो। जस्तै अब फ्लेक्सिबल पेभमेन्टै बनाउनु पऱ्यो भनेदेखि चाहिँ अलकत्र तपाईँको के हुनु, बोइल गर्नु पऱ्यो, गिटीहरू भुट्नु पऱ्यो हो, इन्भाइरोमेन्टल ड्यामेज त यसै नै भइहाल्यो, क्रिएट्स इन्भाइरोमेन्टल पल्युसन भइसक्यो। त्यो सँगसँगै त्यो क्षेत्रको के हुन्छ, इकोसिस्टमलाई पनि के हुन्छ, ड्यामेज गर्ने भयो भनेदेखि चाहिँ जुन माटोमा चाहिँ तपाईँको चाहिँ आगो बालिन्छ त्यसको के हुन्छ, उर्वरता पनि, फर्टिलिटी पनि के भयो त, घटेर जाने भयो भनेदेखि चाहिँ अब कतिपय कुरामा चाहिँ कम्प्याक्सन गर्दाखेरि चाहिँ सोइल सेटलमेन्टको कुराहरू आउन सक्छ, होइन, सेटल भएर जान्छ। त्यो सँगसँगै के हुन्छ, सोइल इरोड भएर आउँछ, होइन, इरोजनको केसहरू आउन सक्छ, होइन, ल्यान्ड त त्यसरी नै डिग्रेड्स हुन्छ है। भनेपछि अब हेर्नु, consumes high quantity of fuel हो, यो त अभियसली नै हो, होइन। ट्राभल गर्दाखेरि चाहिँ के छ, यो मोड अफ ट्रान्सपोर्टेसनबाट ल्यान्डबाट चाहिँ ट्राभल गरिराख्दाखेरि जति पनि इक्विपमेन्टहरू छ त्यो इक्विपमेन्टले के हुन्छ, फ्युलको क्वान्टिटी बढी नै कन्ज्युम गरेको हुन्छ। भनेदेखि चाहिँ त्यो सँगसँगै जब कन्स्ट्रक्सनको बेला छ, कन्स्ट्रक्सनको बेलामा पनि के हुन्छ भन्दाखेरि चाहिँ हाई क्वान्टिटीमा के हुन्छ, फ्युलहरू चाहिँ कन्ज्युम भइराखेको हुन्छ है। भनेको तपाईँको हेर्नु न, एउटा अलकत्र तताउनलाई चाहिँ कति हिट जेनेरेट गर्नुपर्छ, गिटी भुट्नु पऱ्यो, कति हिट जेनेरेट गर्नुपर्छ लगायतको कुराहरू छन्। त्यहाँनिर दाउरै बाले पनि, दाउरा पनि त एक किसिमको फ्युल हो है। भनेपछि हेर्नु, creates traffic congestion, repeated number of accident occur daily। बेफाइदा भनेको हो। ट्राफिक कन्जेसन भनेको के हो त, भिडभाड हुने रहेछ, भिड हुने रहेछ है। ट्राफिक भनेको के हो त भन्दा भेहिकलहरू, भेहिकल कन्जेसन हुने, होइन, भिड हुने। यदि चाहिँ प्रपर वेमा चाहिँ हाइवे तपाईँको चाहिँ डिजाइन गरिएको छैन भनेदेखि चाहिँ, साँघुरो छ भनेदेखि चाहिँ तपाईँको साँघुरो हुन्थेन भनेदेखि चाहिँ तपाईँको नागढुङ्गा नौबिसेको सडकमा चाहिँ त्यत्रो जाम हुन्थ्यो र? हुन्थेन नि त हो। तपाईँको चाहिँ प्रपरली डिजाइन गरेको छ भनेदेखि चाहिँ तपाईँको चाहिँ एक्सपान्ड होइन, तपाईँको चाहिँ ट्राफिक भोल्युम गरेर चाहिँ फरकास्ट गरेर चाहिँ तपाईँको चाहिँ डिजाइन गरेको भए त त्यो खालको समस्या हुन्थेन। त्यो सँगसँगै के छ, स्लोपको कुरा छ, ग्रेडियन्टको कुराहरू छ त्यहाँनिर, होइन। ती खालको कुराहरू नभएको भएदेखि चाहिँ त्यहाँ त कन्जेसनको कुराहरू त आउँथेन नि त। भन्नुको अर्थ के रहेछ भन्दाखेरि चाहिँ कतिपय हदसम्म यसले ट्राफिक कन्जेसन पनि गर्दो रहेछ। ल्यान्ड ट्रान्सपोर्टेसन भएन मात्रै भएन कि, रोडवे भनेर मात्रै भएन कि, प्रपरली डिजाइन भएन भने पनि के हुँदो रहेछ, ट्राफिक कन्जेसन हुँदो रहेछ। त्यो सँगसँगै के छ भन्दाखेरि चाहिँ नम्बर अफ एक्सिडेन्ट पनि के हुन्छ, दिनानुदिन चाहिँ बढ्न सक्ने सम्भावना पनि हुँदो रहेछ है। भनेपछि अब बर्खाको बेलामा हामीले यहाँभन्दा अगाडिको झ्याप्ले खोलाको चाहिँ केस हेर्न सक्छौँ है। रिटेनिङ स्ट्रक्चर जानेर चाहिँ प्रपरली भएन हो।
जहाँनिर चाहिँ रेस्क्युको टिमहरू चाहिँ प्रपर तपाईँको चाहिँ त्यहाँनिर चाहिँ एभाइलेबल भएन, यो लगायतको कुराहरू चाहिँ आउँछ, जेनरल कुराहरू छ। अब हिस्ट्रीतिर जाउँ है। अब विगतमा चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ सडक संरचनाहरू चाहिँ निर्माण भइरहे, कसरी चाहिँ त्यो अवस्थाबाट चाहिँ आजको अवस्थासम्म चाहिँ तपाईँको चाहिँ नेपालको सडकको अवस्था आजसम्म आइपुग्यो भन्ने कुराको खालको कुराहरू चाहिँ यहाँनिर डिस्कस गरिन्छ। र मेनली के छ, त्यो बेलामा भएको स्ट्यान्डर्डहरू होइन, त्यो बेलाको डेटहरू र त्यो बेला चाहिँ इस्टाब्लिस भएको होइन, रोड कन्स्ट्रक्टको लागि अथवा हाइवे कन्स्ट्रक्सनको लागि अथवा हाइवेलाई मोनिटरिङ गर्नको लागि इस्टाब्लिस भएको चाहिँ तपाईँको चाहिँ के छ अफिसहरू होइन, जसलाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ प्रजातन्त्र इस्टाब्लिस तपाईँको स्थापना भइसकेपछि चाहिँ कार्यालयको रूपमा आयो भने त्यहाँभन्दा अगाडि तपाईँको के थियो, जुन बेला चाहिँ राणाहरूले चाहिँ तपाईँको चाहिँ के छ शासनकाल थियो, राणाहरूको जुन शासन थियो 2007 सालभन्दा अगाडि, त्यो टाइममा चाहिँ तपाईँको के थियो भन्दाखेरि चाहिँ त्यो कार्यालयहरूलाई चाहिँ अड्डा भनेर चाहिँ भन्ने गरिन्थ्यो होइन। अब त्यो समयदेखि नै के छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ सडक पूर्वाधारको चाहिँ विकास हुँदै आएको भन्ने कुरा छ। भनेपछि हेर्नु, during Rana regime there were two office named as Batoke Gwaswara and Chambedal Adda हो for road works and other civil engineering works respectively भनेको छ। त्यो समयको बेलामा चाहिँ बाटोके गस्वारा र चम्देल अड्डा चाहिँ के रहेछ, स्थापना भएको रहेछ। यो दुईटा कार्यालय चाहिँ के रहेछ, तपाईँको सडकको कामको लागि र त्यो सँगसँगै अरू के छ सिभिल इन्जिनियरिङ वर्कको लागि चाहिँ के छ त्यति बेला यो दुईटा अफिस चाहिँ स्थापना भएको रहेछ। भनेदेखि there were branch office named as बनाउने अड्डा in other parts of country. भनेपछि तपाईँको चाहिँ सेन्ट्रल क्यापिटलमा चाहिँ तपाईँको बट्के ग्वासारा र चम्देला अड्डा रहेछ भनेदेखि चाहिँ तपाईँको चाहिँ देशको अन्यत्र भागहरूमा चाहिँ बनाउने अड्डाको रूपमा चाहिँ के रहेछ, कार्यालय स्थापना भएको रहेछ भनेदेखि चाहिँ त्यसले चाहिँ रोड वर्क्स अथवा चाहिँ सिभिल इन्जिनियरिङ वर्क्सहरू चाहिँ हेर्दो रहेछ। भनेपछि in 1918 AD a new office named as है, a new office named as नयाँ बाटोके गोस्वारा होइन was established for new road construction in Nepal भनेको छ है। भनेपछि सन् 1918मा चाहिँ नयाँ अफिस खुलेछ, त्यसको नाम चाहिँ नयाँ बाटोके गोस्वारा भनेर रहेछ होइन, स्थापना भएको रहेछ नेपालमा सडक निर्माण गर्नको लागि। भनेपछि at that time the old office हो, the old office Batke Goswara जुन यहाँ माथि भनेको थिएँ मैले, वाज चेन्ज टु पुरानो Batke Gwaswara for road maintenance work in Nepal भन्छ है। अब यो अगाडिको पुरानो नाम जुन थियो होइन, बाटके गोस्वारा जुन थियो होइन, अब त्यसको नाम चाहिँ परिवर्तन भएर चाहिँ पुरानो बाटके गोस्वारा रहेछ हो तपाईँको चाहिँ रोड मेन्टेनेन्स वर्कको लागि नेपालमा। भनेपछि अब आर्मी युनिट त्यति बेला चमरजङ भन्ने चाहिँ एउटा आर्मीको चाहिँ युनिट खडा गरिएको रहेछ, was establish at that time for road maintenance है। In 1950 AD the two old office were merged. Two old office भनेको कुन हो त भन्दाखेरि चाहिँ यो बाटके गोस्वारा र चम्दाल अड्डा हो। यो दुईटा अफिस चाहिँ तपाईँको सन् 1950मा मर्ज भएछ होइन, इन्टु वान। त्यो भनेको के रहेछ, पब्लिक वर्क डाइरेक्टिभ्स भनेर रहेछ, जसको सर्ट फर्म PWD भनेर छ। हो, यो डेटहरू याद गरिराख्नु तपाईँले एमसिक्यूमा आउन सक्छ हो। अब पब्लिक वर्क डाइरेक्टिभ्स होइन, जसलाई हामी PWD भनिन्छ, has two section named as normal road and bridge section हो। अब जुन चाहिँ दुईटा पुरानो अफिसलाई चाहिँ मर्ज गरिएर चाहिँ होइन तपाईँको चाहिँ एउटा अफिसको रूपमा चाहिँ स्थापना गर्यो, जसलाई चाहिँ हामी पब्लिक वर्क डिरेक्टिभ्स भनेर भन्यौँ। त्यसमा पनि त्यसले त्यो अफिसले दुईटा सेक्सन खडा गरेको रहेछ, एउटा नर्मल रोड भनेर र अर्को ब्रिज सेक्सन भनेर हो। रोड र ब्रिजको सेक्सन चाहिँ उसले चाहिँ छुट्याएको रहेछ। भनेदेखि चाहिँ सन् 1970मा, जस्तो चाहिँ विक्रम सम्वत 2027 सालमा चाहिँ तपाईँको public work directives splitted into two department हो, दुईटा विभागमा चाहिँ तपाईँको छुट्टिएको रहेछ, named as department of road, जसलाई चाहिँ हामी सडक विभाग पनि भनेर भन्छौँ हो। 1970मा रहेछ है। सडक विभाग स्थापना भएको कहिले भनेर क्वेसन आयो भनेदेखि चाहिँ तपाईँको सनमा सोध्यो भने 1970, विक्रम सम्वतमा सोध्यो भने चाहिँ तपाईँको 2027 है। र अर्को के रहेछ, डिपार्टमेन्ट अफ बिल्डिङ भनेर चाहिँ तपाईँको चाहिँ इस्टाब्लिस भएको रहेछ त्यो टाइममा हो। यो एउटै टाइम हो है। फेरि डिपार्टमेन्ट अफ रोड र डिपार्टमेन्ट अफ बिल्डिङ होइन, दुइटै चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटै सालमा चाहिँ स्थापना भएको रहेछ। कसरी स्थापना भएको रहेछ भन्दाखेरि चाहिँ पब्लिक वर्क डिरेक्टिभ चाहिँ तपाईँको चाहिँ सन् 1970मा स्प्लिट भइसकेपछि, छुट्टिसकेपछि होइन, दुईवटा भागमा चाहिँ डिभाइड भइसकेपछि चाहिँ यो सडक विभाग र के छ भवन विभाग भनेर चाहिँ नाम दिएर चाहिँ 1970मा चाहिँ स्थापना गरिएको रहेछ। भनेपछि अब हेर्नु, in 1956 AD Tribhuvan highway was constructed. व त्रिभुवन हाइवे कहिले कन्स्ट्रक्ट गरेको भनेर चाहिँ क्वेसन आउँदाखेरि के भन्नु पर्यो भन्दाखेरि चाहिँ 1956, सन् 1956मा तपाईँको के भएको रहेछ त भन्दाखेरि चाहिँ निर्माण गरिएको रहेछ भने त्यस्तै अरनिको हाइवे चाहिँ सन् 1963 होइन मा चाहिँ तपाईँको निर्माण भएको रहेछ भने सन् 1964मा चाहिँ तपाईँको सिद्धार्थ हाइवेलाई चाहिँ कन्स्ट्रक्ट गरिएको रहेछ। अब त्रिभुवन हाइवे भनेको कुन भन्ने कुरा आउन सक्छ तपाईँको। अब तपाईँको त्रिभुवन हाइवे भनेको चाहिँ यहाँनिरबाट नौबिसे हुँदै जुन दामनको रोड छ त्यो दामनको रोड हुँदै चाहिँ हेटौडा जुन बाटो निस्किन्छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ नेपालीमा त्रिभुवन राजपथ भन्छौँ भन्ने अथवा त्रिभुवन राजमार्ग भन्छौँ भनेदेखि चाहिँ इङ्ग्लिसमा त्रिभुवन हाइवे भयो। अब अरनिको हाइवे भनेको तपाईँको चाहिँ यहाँबाट तपाईँको काठमाडौँदेखि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ सिन्धुपाल्चोक हुँदै तपाईँको चाइनाको बोर्डर छ। भनेपछि सिद्धार्थ हाइवे भनेको चाहिँ तपाईँको पोखराबाट चाहिँ तपाईँको भैरवा सुनौलीसम्मको जुन हाइवे छ, पोखरा स्याङ्जा पाल्पा होइन, त्यसपछि रूपन्देही हुँदै तपाईँको जुन चाहिँ सुनौलीको बोर्डरसम्म पुग्छ त्यसलाई हामी के भन्दो रहेछौँ भन्दाखेरि चाहिँ सिद्धार्थ हाइवे, जुन चाहिँ सन् 1964मा चाहिँ निर्माण गरिएको रहेछ। भनेदेखि चाहिँ सन् 1993मा चाहिँ तपाईँको 6 रिजनल अफिस भनेको रहेछ हो। 6वटा चाहिँ तपाईँको चाहिँ किन क्षेत्रीय कार्यालयहरू चाहिँ स्थापना भएको रहेछ भनेदेखि त्यो चाहिँ क्षेत्रगत अन्तर्गत जुन 5वटा विकास क्षेत्र भनेर हामीले अगाडि पनि पढिएको थियो हो, 5वटा विकास क्षेत्र थियो त्यति बेला। अब अहिले चाहिँ सङ्घीय संरचनामा गइसक्यो देश हो, 7वटा प्रदेश आयो, 5वटा विकास क्षेत्रबाट चाहिँ 5 डेभलपमेन्ट रिजनबाट चाहिँ तपाईँको 7वटा चाहिँ 7 स्टेटमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ कन्भर्ट भएको छ भनेदेखि त्यति बेला चाहिँ 25 डिभिजनल अफिसहरू चाहिँ इस्टाब्लिस भएको रहेछ है। डिपार्टमेन्ट अफ सडक विभागको चाहिँ अब 6वटा चाहिँ तपाईँको चाहिँ क्षेत्रीय कार्यालयहरू स्थापना भएको रहेछ भनेदेखि चाहिँ तपाईँको 5वटा क्षेत्रमा चाहिँ 6वटा चाहिँ क्षेत्रीय कार्यालयहरू स्थापना भएको रहेछ भने त्यो सँगसँगै त्यति बेला चाहिँ तपाईँको डिभिजन कार्यालय पनि होइन कतिवटा रहेछ त भन्दाखेरि चाहिँ 25वटा चाहिँ स्थापना भएको रहेछ। कुन अन्तर्गत भन्दाखेरि चाहिँ सडक विभाग अन्तर्गत, डिपार्टमेन्ट अफ रोड अन्तर्गत है। ल हेर्नु, अहिलेसम्म हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ अहिलेसम्म भएको चाहिँ राजमार्गहरू कति थिए, कति सालमा चाहिँ बनाउन सुरु गरिए होइन, त्यसलाई चाहिँ अनुगमन गर्ने, त्यसलाई चाहिँ निर्माण गर्ने राज्यको संयन्त्रहरू, त्यति बेलाको राज्यको तत्कालीन समयको राज्यको संयन्त्रहरू, त्यति बेला भएको चाहिँ कार्यालयहरू होइन कुन सालमा चाहिँ स्थापना भए र नामाकरण के के गरिएको थियो भन्ने खालको कुराहरू चाहिँ पढियो भनेदेखि चाहिँ माथि चाहिँ जेनरल्ली मोड्स अफ ट्रान्सपोर्टेसन कति किसिमको हुँदो रहेछ, कुन मिडियम युज गरेर चाहिँ मुभमेन्टको कुरा हुँदो रहेछ भन्ने खालको कुरा चाहिँ हामी माथिको सेक्सनमा पढ्यो भनेदेखि चाहिँ त्यो सँगसँगै हाइवे इन्जिनियरिङ भनेको के र ट्रान्सपोर्टेसन इन्जिनियरिङ भनेको के भन्ने कुरामा चाहिँ हामी दुइटालाई चाहिँ के छ थोरै डिस्टिङ्ग्विस गरेर चाहिँ माथिको सेक्सनमा चाहिँ हामीले चाहिँ पढ्यो। भनेपछि त्यो सँगसँगै हामीले फाइदा र बेफाइदाको कुरा पनि हामी पढ्यौँ भनेदेखि चाहिँ अब यसलाई चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ अब हाइवे बनाइराख्दाखेरि चाहिँ स्ट्यान्डर्ड फलो गर्नुपर्ने स्ट्यान्डर्डहरू के थियो होइन, विगतमा के थियो, अहिले के छ होइन, र कतिपटक संशोधन भए भन्ने खालको कुराहरू, स्ट्यान्डर्डहरूको कुरा र त्योसँग चाहिँ आबद्ध हुने संस्थाहरू हैन, र तिनले कसरी काम गर्छन् र तिनले चाहिँ समावेश गर्ने सडकको संरचनाहरू चाहिँ कस्तो छ भन्ने खालको विषयहरू चाहिँ अब हामी बाँकीको क्लासमा पढ्छौँ भनेदेखि चाहिँ आज जेनरली मैले खास तपाईँहरूको क्लास चाहिँ मैले भदौको पहिलो हप्ताबाट लिन्छु भनेको, फेरि तपाईँहरूको क्लास बिचमा चाहिँ भएन, धेरै नै समय चाहिँ ग्याप रह्यो भन्ने कुरा भएर आज मैले जस्ट 1 आवरको लागि मात्रै चाहिँ मैले चाहिँ टाइम एलोकेट गरेर चाहिँ तपाईँहरूको क्लास लिएको हो। भनेदेखि चाहिँ अहिलेसम्मको कुरामा चाहिँ केही तपाईँहरूलाई चाहिँ केही त्यस्तो खालको डाउट छ? छैन भने हेर्नु, रोड स्ट्यान्डर्डको कुरा छ। अब यो अनलाइनमा चाहिँ वान वे मात्रै कम्युनिकेसन हुन्छ। अब वान वे कम्युनिकेसन हुँदाखेरि तपाईँहरूले कम्युनिकेसन गर्नु भएन, इन्टरेक्सन गर्नु भएन भने यो वान वे मात्रै हुन्छ होइन। मैले बेला बेलामा चाहिँ कतिपय अवस्थामा मैले सोध्न सक्छु बिचमा चाहिँ केही खालको चाहिँ डाउट छ भनेदेखि चाहिँ एउटा सेक्सनलाई कम्प्लिट गरिसकेपछि त्यो बेलामा पनि तपाईँहरूले चाहिँ सोध्न सक्नुहुन्छ भनेदेखि चाहिँ अब एन्डको पाटोमा त छँदै नै छ। भनेपछि अब हेर्नु, रोड स्ट्यान्डर्डहरू चाहिँ के के रहेछ भन्ने कुरा हामी जेनरली पढौँ। अब नेपाल रोड स्ट्यान्डर्ड, जसलाई हामी चाहिँ सर्ट टर्ममा एनआरएस भनेर भन्छौँ भनेदेखि चाहिँ आजसम्म पनि के छ, यो नेपाल रोड स्ट्यान्डर्डकै रूपमै छ। भनेपछि तपाईँको चाहिँ सुरुमा चाहिँ तपाईँको चाहिँ नेपाल रोड स्ट्यान्डर्ड चाहिँ कहिले ल्याइएको रहेछ भन्दाखेरि चाहिँ तपाईँको 2027, विक्रम सम्वत 2027 सालमा ल्याइएको रहेछ भने त्यसपछि फेरि चाहिँ यसलाई संशोधन गरिएको रहेछ 2045 सालमा भने त्यसलाई फेरि थर्ड एडिसनमा तपाईँको चाहिँ के त संशोधन गरेको रहेछ। कहिले त भन्दाखेरि चाहिँ 2070 सालमा चाहिँ संशोधन गरेको रहेछ हो नेपाल रोड स्ट्यान्डर्डलाई। भनेपछि अब यो स्ट्यान्डर्ड चाहिँ के कुराको लागि फलो गरिन्छ भन्दाखेरि use for design of strategic road, strategic रोडको लागि, जसमा के छ हाइवे प्लस फिडर रोड। अब हाइवे भनेको चाहिँ मेन रोडहरू भइहाल्यो। अब क्लासिफिकेसनमा आउँछ हाइवे भनेको के हो भनेर चाहिँ आउँछ, जसको चाहिँ कुनै पनि नेसनको इस्टबाट वेस्टसम्म अथवा नर्थबाट चाहिँ साउथसम्म अथवा मेन लाइफ लाइन जुन चाहिँ कन्ट्रीको मेन लाइफ लाइनको जुन रुटहरू छ, रोडहरू छ, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ अथवा चाहिँ ग्रेटर पोर्सन चाहिँ कभर गरेको जुन चाहिँ रोडहरू छ त्यसलाई हामी चाहिँ हाइवे भनेर भन्छौँ भनेदेखि चाहिँ अब प्लस फिडर रोड छ भने फिडर रोड भनेको के हो त भन्दाखेरि चाहिँ हाइवेसँग चाहिँ आएर जोडिने जुन सहायक बाटोहरू छ त्यसलाई हामी के भन्छ फिडर रोड भनेर भन्छौँ। भनेपछि अब त्यसको डिजाइन गर्नको लागि चाहिँ नेपाल रोड स्ट्यान्डर्ड चाहिँ युज गरिँदो रहेछ। अब संशोधन भएर आएको कुन हो त भन्दाखेरि चाहिँ 2070को होइन, यो बेलाको चाहिँ युज गरिन्छ भनेदेखि चाहिँ त्यो सँगसँगै डिस्ट्रिक्ट रोड छ, अर्बान रोड छ होइन। कतिपय डिस्ट्रिक्ट रोड र अर्बान रोडको क्यापासिटी हेरेर पनि हामी के गरिन्छ भन्दाखेरि चाहिँ नेपाल रोड स्ट्यान्डर्ड चाहिँ हामी के हुन्छ युज गरिन्छ भनेदेखि चाहिँ अब तलको पोर्सन हेर्नु, सेकेन्ड पोर्सनमा नेपाल आरआरएस भनेर छ, जसको फुल फर्म रहेको छ नेपाल रुरल रोड स्ट्यान्डर्ड छ हो। भनेदेखि चाहिँ अब 2055 विक्रम सम्वत 2055मा चाहिँ सुरुवात गरिएको रहेछ, यो ल्याइएको, यो विधेयक ल्याइएको रहेछ भनेदेखि चाहिँ यो ऐन ल्याइएको रहेछ भनेदेखि चाहिँ तपाईँको हेर्नु 2069 सालमा फेरि चाहिँ दोस्रो संशोधन गरेको रहेछ भने तेस्रो संशोधन चाहिँ तपाईँको 2071 सालमा गरिएको रहेछ भने यो चाहिँ के को लागि मेनली युज गरेको रहेछ भन्दा यो स्ट्यान्डर्ड चाहिँ तपाईँको use for the design at rural road, village road, agriculture road भनेको छ हो। अब कृषि सडक भनेर अहिले पनि हामीले गाउँमा सुनिराखेको हुन्छ, कृषि सडक बनाइदियो भनेदेखि चाहिँ भोलि तपाईँको चाहिँ फर्दर केसमा चाहिँ तपाईँको फ्युचरमा चाहिँ भविष्यमा कृषि सडकलाई चाहिँ बढाएर त्यसलाई चाहिँ स्तर उन्नति गरेर चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एउटा डिस्ट्रिक्ट रोडको रूपमा चाहिँ हामी के भन्छ विकास गर्न सक्छौँ। भनेपछि अब भिलेज रोडको कुरा त भइ नै हाल्यो। भनेपछि अब रुरल रोड र भिलेज रोडमा चाहिँ अब खासै फरक चाहिँ छैन हो। भनेपछि तपाईँको चाहिँ ग्रामीण क्षेत्रमा सडक निर्माण गर्नु पर्यो भनेदेखि चाहिँ तपाईँको नेपाल रुरल रोड स्ट्यान्डर्ड चाहिँ हामी युज गर्दो रहेछौँ। त्यो पनि अहिले तपाईँ संशोधन भएर आएको चाहिँ 2071 सालको जुन छ संशोधित, त्यसलाई चाहिँ हामी युज गर्दो रहेछौँ भने तपाईँको एनयुआरएस भनेको छ, नेपाल अर्बान रोड स्ट्यान्डर्ड भनेको छ, जुन चाहिँ तपाईँको यो सङ्घीय संरचना आइसकेपछि मात्रै 2076 सालमा चाहिँ विक्रम सम्वत 2076 सालमा चाहिँ ल्याइएको चाहिँ ऐन रहेछ। यो is specially use for design for urban roads भनेको चाहिँ तपाईँको सहरी क्षेत्रको जति पनि सडकहरू छ त्यसलाई चाहिँ डिजाइन गर्नको लागि, त्यो निर्माण गर्नको लागि चाहिँ हामी यो standard Nepal urban road standard चाहिँ युज गरिँदो रहेछ। भनेपछि अब हेर्नु, रोड कन्स्ट्रक्सनमा चाहिँ इन्भल्भ हुने चाहिँ इन्स्टिट्युसनहरू, संस्थाहरू, एजेन्सीहरू होइन, राज्यको संयन्त्रहरू के के रहेछ त भन्दाखेरि एउटा चाहिँ एसआरएन भनेर रहेछ। त्यो भनेको चाहिँ के रहेछ, स्ट्राटेजिक रोड नेटवर्क्स रहेछ, जसमा चाहिँ हाइवे र फिडर वे चाहिँ त्यसमा चाहिँ इन्क्लुड हुँदो रहेछ भने comes under the jurisdiction of DOR भनेको छ, डिपार्टमेन्ट अफ रोड होइन, सडक विभागको चाहिँ अन्तर्गतको चाहिँ तपाईँको अथवा सडक विभागले चाहिँ तपाईँको चाहिँ के छ प्रमोल्गेट गरेको चाहिँ के छ ऐनहरू, विधानहरू चाहिँ के छ, स्ट्यान्डर्डहरू चाहिँ के छ भन्दाखेरि चाहिँ फलो गराएर चाहिँ बनाइएको चाहिँ एउटा रोड नेटवर्क रहेछ, जसमा चाहिँ हामी हाइवे र फिडर रोडलाई चाहिँ हामी डिजाइन गर्न सक्दो रहेछ। अथवा त्यसलाई मोनिटरिङ गर्ने नेटवर्क भनेको नै के रहेछ भन्दाखेरि चाहिँ स्ट्राटेजिक रोड नेटवर्क्स भनेर रहेछ। भनेदेखि अब एलआरएन भनेर छ, एलआरएन भनेको के हो त भन्दाखेरि चाहिँ लोकल रोड नेटवर्क छ होइन। लोकल रोड नेटवर्क भनेको तपाईँको डिस्ट्रिक्ट रोडहरू, अर्बान रोडहरू, भिलेज रोडहरू, रुरल रोडहरू, एग्रिकल्चर रोडहरू होइन, comes under the jurisdiction of DOLIDAR भनेर छ। अब डोलिडार भनेर धेरै नै सुनिसक्नु भएको होला, Department of Local Infrastructure Development and Agriculture Road भनेर छ हो। स्थानीय पूर्वाधारको विकास र के छ कृषि सडकको चाहिँ विभागलाई चाहिँ हामी भन्छ डोलिडार भनेर भन्दो रहेछौँ। भनेदेखि यसमा चाहिँ जेनरली लोकल रोडहरू चाहिँ पर्दो रहेछ होइन, जसमा चाहिँ डिस्ट्रिक्ट रोडहरू, अर्बान रोडहरू, भिलेज रोडहरू चाहिँ पर्दो रहेछ। अब डोलिडारले जे चाहिँ तपाईँको चाहिँ पोलिसी तपाईँको चाहिँ इन्कर्पोरेट गरेको छ, जे खालको चाहिँ स्ट्यान्डर्डहरू, नर्म्सहरू बनाएको छ, त्यो अनुसार चाहिँ हामी के गर्दो रहेछौँ त भन्दाखेरि चाहिँ अर्बान रोडहरू, डिस्ट्रिक्ट रोडहरू, भिलेज रोडहरू चाहिँ हामी के गर्दो रहेछौँ, डिजाइन गर्दो रहेछौँ। आजसम्मको लागि चाहिँ पोर्सन चाहिँ यति नै हो। आजको 1 घन्टाको लागि चाहिँ पोर्सन चाहिँ सेक्सन चाहिँ यति नै हो। अब तपाईँहरूलाई चाहिँ के।